साथीहरू, के तपाईहरुले पनि यो माउली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ भर्नु भएको थियो र तपाईलाई उक्त एफपीओ परेको थियो? अब तपाईलाई चाहिँ यो माउली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ परेको छ भने त्यो सेयर चाहिँ तपाईको खातामा आइसकेको छ। यहाँनिर यो माउली लघुवित्त वित्तीय संस्था लिमिटेडले यसरी सूचना निकालेको छ, देख्न सक्नुहुन्छ। माउली लघुवित्त वित्तीय संस्था लिमिटेड यहाँनिर थप सार्वजनिक निष्कासन सूचीकृत सम्बन्धमा भनेर यसरी यो एउटा सूचना निकालेको छ। अब यो सूचना पुरै चाहिँ मैले पढेर यहाँनिर सुनाइनँ, यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँले आफैले पढ्न पनि सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो बिचमा अलिकति पढेर देखाउँछु। मिति 2081 9/19 गते बाँडफाँड गरिएको र सो पश्चात नियमअनुसार प्रक्रिया अगाडि बढाई मिति 81 10/10 गते सिडिएस एन्ड क्लियरिङ लिमिटेडमा र मिति 2081 10/14मा नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा साधारण सेयर थप सार्वजनिक निष्कासन दर्ता तथा सूचीकृत भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ। अब यो सँगै यदि तपाईहरुलाई पनि यो एफपीओ परेको छ भने चाहिँ तपाईको खातामा यो सेयर आउनेछ। अब यो सेयर आइसकेपछि कतिमा कारोबार हुन्छ त त्यो पनि हेरौँ है त। जस्तै आजको अन्तिम मूल्य हेर्ने हो भने यहाँनिर देख्न सक्नुहुन्छ 1450 रुपियाँ रहेको छ। यो चाहिँ आजको अन्तिम मूल्य हो। भोलि यो मूल्यबाट सुरु हुन्छ, बढ्ने अथवा घट्ने भोलिको बजारमा भर पर्नेछ। तपाईँले चाहिँ अहिले चलिरहेको मूल्यमा नै बिक्री वितरण गर्न सक्नुहुन्छ। तपाईँको खातामा आइसकेपछि तपाईँले आफ्नो टिएमएस मार्फत यसलाई बिक्री गर्ने काम गर्न सक्नुहुन्छ। र यसरी चाहिँ यो माउली लघुवित्त वित्तीय संस्था लिमिटेडको यो एफपीओ सेयर चाहिँ खातामा आइसकेको छ भनेर यो सूचना यसरी आइसकेको छ। अब तपाईँहरूको खातामा आएको छ कि छैन चेक गरेर भिडियोमा कमेन्ट गर्नुहोला।